नमो बुद्धाय। आज टिएनए बौद्ध विभागद्वारा सञ्चालित ध्यान शिविर पाँचौं दिन हो नि। आज पाँचौं दिनमा दान अनुमोदनको समय भइरहेको छ। विगत भन्तेज्यूले आज म 81 बीचमा मेरो पालो पर्यो। भन्तेजीको स्वर्ण माछा कहाँ पुर्याउनु भएको छ, त्यो स्वर्ण माछालाई चाहिँ अन्तिम दिनमा उहाँले टुङ्गोमा पुर्याउनुहुन्छ, त्यो प्रतीक्षामै बस्नुहोला। दान अनुमोदनको समय छ। मान्छेलाई दिन गाह्रो हुन्छ कि लिन गाह्रो हुन्छ? सोचौँ है, मान्छेलाई दिन गाह्रो हुन्छ कि लिन गाह्रो हुन्छ? लिन गाह्रो हुन्छ हो है। तर शब्द चाहिँ एउटै हुन्छ। हेर्नुहोस् है, शब्द चाहिँ दिनुहोस्, दोहोरो अर्थ आउँछ शब्दमा नि। दिनुहोस् भनेको दिनलाई पनि दिनुहोस् भन्छ, मलाई दिनुहोस् होइन, अनि माग्नलाई पनि दिनुहोस्। अब हामी कुन पक्षमा पर्छौँ? दिनुहोस्को दिने पक्षमा पर्छौँ कि लिने पक्षमा पर्छौँ? आजको देशना चाहिँ आफूलाई आफै मूल्याङ्कन गर्ने। मूल्याङ्कन बुझ्नुहुन्छ भाषा, नेपाली भाषा? मूल्याङ्कन भनेपछि आफूलाई आफै मूल्याङ्कन भने आफूलाई आफै जाँच्ने के, आफूलाई आफै जाँच्ने। आजको देशनामा चाहिँ म यताबाट भन्दै जान्छु, हजुरले आफूलाई आफै जाँच्ने, छेउकोलाई जाँच्न लागेको होइन नि। फेरि पुरै बुद्धको शिक्षा जीवनभर आफूलाई आफै जाँच्नेमा टुङ्गिन्छ। यति मात्र फरक हो कि हामी जीवनभर अरूलाई जाँच्दा जाँच्दै हाम्रो समय गयो। फल्नाले यसो गर्यो, उसले यसो गर्यो, उसले यसो गर्यो, जाँच्दा जाँच्दै समय गएको छ। अबबाट चाहिँ आफूलाई आफै जाँच्ने। बुद्धले भन्नुभएको छ परोपकार। परोपकार भनेको अरूको उपकार गर्ने है। अरूको उपकार गर्ने भन्दा अब जाँचौँ कि जीवनमा मैले कतिचोटि अरूको उपकार गरेको छु। अब बल्ल थाहा हुन्छ नि त है। धन सम्पत्ति टन्न छ, कमाउनु भएको छ, सुख सम्झिनुहुन्छ। तपाईँलाई मैले प्रश्न गरौँ, एक एकजनालाई प्रश्न गरौँ भने उत्तर दिनुहुन्छ। तपाईँलाई कति भए सुख मिल्छ? हेर्नुहोस्, मलाई एउटा राम्रो घर चाहियो, मलाई यो राम्रो गाडी चाहियो, दुई चारवटा सुसारे चाहिए, नोकर चाकर होइन, अनि सबै अलि छोरी मान्छे हो भने अलिक कमाउने खालको श्रीमान भए पुग्छ होइन, छोरो मान्छे हो भने चाहिँ एकदम घर सम्हाल्न जान्ने, राम्रो दाम्पत्य जीवन भएको, परिवार थोरै भएको, सुखी, यति भए पुग्छ। ल तपाईँलाई त्यति हातमा दिउँ त तपाईँ सन्तुष्ट हुनुहुन्छ? हुनुहुन्न। अलि दिन पछिबाट यो घर त साँगुरो भयो, हुँदैन, अर्को घर लिनुहोस्, परिवारमा चल्छ। जति कमाउनु भयो, पैसा कमाएर सुख होइन, तपाईँलाई सुविधा मात्र मिल्छ।
यस्तो चिज हो कि सम्पत्ति, सम्पत्ति भन्ने चिज एक दिन कि सम्पत्तिले तपाईँलाई छोड्छ कि नभए तपाईँले सम्पत्ति छोड्नुहुन्छ। त्यहाँभन्दा अर्को कुरो छ, तपाईँले दिनरात जम्मा गरिराख्नु भएको छ नि, ब्याङ्क ब्यालेन्सहरू गर्नुभएको छ, जुन चाहिँ आर्जन गर्नुभएको छ, सुख सुविधाको भोग गर्नुभएको छ, यो निश्चित छ कि एक दिन सम्पत्तिले तपाईँलाई छोड्छ कि नभए तपाईँले सम्पत्ति छोड्नुपर्छ। ल के कमाउनु भयो त प्रश्न। अब बस यहाँ पढालेखा पनि युवकहरू हुनुहुन्छ, तपाईँहरूलाई थाहा छ एउटा व्यक्तिलाई ज्वरो आयो भने, ज्वरो बुझ्नुहुन्छ नि, ज्वरो बखार आयो भने, फिभर भयो भने how will you measure? तपाईँले केले मेसर गर्नुहुन्छ? मेसरमेन्ट केले मेसर गर्नुहुन्छ? What? Yes, thermometer. Of course थर्मोमिटरको degree लगाउने बित्तिकै तपाईँलाई 100 डिग्री छ कि 104 छ कि कति डिग्रीको तपाईँलाई ज्वरो छ ठ्याक्कै तपाईँलाई थाहा हुन्छ है। केले नाप्छौँ? थर्मोमिटरले। सेकेन्ड, एउटा उच्च पहाड छ, त्यो उच्च पहाडको उचाइलाई तपाईँले केले नाप्छ? स्टुडेन्ट्स केले नाप्छ? पढ्नु भएन? अफकोर्स बारोमिटर केले नाप्छ? पहाडको उचाइ थाहा पाउनु छ भने बारोमिटर गएर ठडाइदिनुहोस्, उचाइ कति छ थाहा हुन्छ। अब तपाईँले जीवनमा कति कमाउनुहुन्छ भन्ने कुन मिटरले नाप्ने? नाप्ने के मिटर छ? छ। बुद्धले सिकाउनु भएको छ, मिटर छ तपाईँले नाप्ने। तपाईँ आफूलाई आफै के मिटरले नाप्ने भन्दा तपाईँले जीवनमा पुण्य कति सञ्चय गर्नुभएको छ, तपाईँको जीवनकालमा कति पुण्य आर्जन गर्नुभएको छ, त्यो पुण्यले नै हो, त्यो पुण्य नै मेजरमेन्ट हो, त्यो मिटरले नै तपाईँको जीवन सफल छ कि झुर छ त्यसैले नै देखाउँछ। र एकचोटि तपाईँलाई जाँच्नुहोस् कति पुण्य गर्यो। बिहानै उठेर हिँड्छौँ हामी, होइन? अरूको कुरा अटेन्टौटे गर्दै हिँड्छौँ कि होइन? आफ्नो बारेमा सोच्दैनौँ हामी, अरूको बारेमा सोचेर हिँड्छौँ। अबदेखि सोच्ने, बुद्धले सिकाउनुहुन्छ, लुक इनसाइड your self. भित्री, तपाईँको भित्रीलाई गर्नुहोस्, तपाईँको भित्री सफा पार्नुहोस्, मन सफा पार्नुहोस्। बुद्धले भन्नुहुन्छ दान, दानले पनि तपाईँको मन सफा पार्छ, मनलाई कोमल पार्छ, निर्मल पार्छ। त्यसै कारण ध्यान, दान, शील, भावना त्यसरी लस्करै श्रेणी गरेर गएको हो। मान्छेले कतिखेर दान गर्छ, कस्तो अवस्थामा दान गर्छ भन्दा भगवानले सिकाउनु भएको छ, मान्छेलेको नेचर हुन्छ नि, ह्युमन नेचर भन्छ हामीले। मान्छेको नेचर कस्तो हुन्छ भने परिस्थितिलाई हेरेर बल्ल ऊ चाहिँ काँचुली फेर्छ। जस्तै काँचुली भन्ने छेपारोले रङ फेर्छ भन्छन् नि, यदि कम्पिटिसन राख्ने हो भने, प्रतिस्पर्धा राख्ने हो भने मान्छेले छेपारोलाई जित्छ, त्यति रङ फेर्न जान्दछ। कस्तो अवस्थामा भन्नुहुन्छ भने एउटा अवस्था छ असज्ज दानम देती। असज्ज दानम भनेपछि कस्तो भने गाह्रो मानेर एकदम असजिलो भएर मुटुमा ढुङ्गा राखेर, एउटा गीत छ नि मुटुमाथि ढुङ्गा राख्यो भने सुन्नुभयो होला नि, ठ्याक्कै त्यो चाहिँ मन नलगाई नलगाई श्रद्धा नभइकन दान गर्ने व्यक्तिलाई जनाउँछ असज्ज दान। असज भनेको असजिलो पाराले। कहिलेकाहीँ घरमा चन्दा माग्न आउनुहुन्छ, कहाँ के गराउने अरे, लौ धर्मशाला गराउने अरे, र के गराउने अरे, बिहार गराउने अरे, चन्दा दिनुहोस् भन्दा तपाईँले दिनुहुन्छ, होइन तपाईँको गाडी बङ्गला यति सम्पन्न हुनुहुन्छ, थोरै भयो नि यतिले भन्दा त्यहाँ बार्गेन हुन्छ, भना भन्नुहुन्छ होइन यतिले पुग्छ, होइन अलिकति मन बढाउनु पर्यो, एकदम गाह्रो पिरो मानेर चाहिँ बल्ल बल्ल दिन्छ। त्यसलाई के भन्छ? असज्ज दान। भएर दान दिनुभएको छ भने असज्ज दान भयो त। दान दिँदा ख्याल गर्नु पर्यो, मैले दिने दान के प्रकारको दान हो। यहाँ अहिले भनिँदैछ कि दानका प्रजातिहरू, दानका प्रजातिहरू असज्ज दानम, मान्छे हुन्छ नि, अघि भन्नुभयो दिन गाह्रो हुन्छ भन्ने, एउटा नेपाली शब्दमा आउँछ नि मक्खी चुस भन्ने सुन्नुभएको छ? केलाई जनाउँछ मक्खी चुस? कन्जुसी गर्नेलाई होइन? कन्जुसी गर्नेलाई किन मक्खी चुस भन्यो भन्दा मैले शब्दको पछि लागेको, त्यसको पनि एउटा कथा रहेछ, लोक कथा रहेछ के। साहु भनेपछि महाजन, महाजन मखान बेच्ने महाजन, एकदम कन्जुस गर्ने है। उसको मखानमा आएर एउटा मक्खी झिँगा बसेछ। झिँगा फुत्त उडेर जान्छु भन्दा त त्यो कन्जुसी महाजनले के गरेछ, झिँगालाई च्याप्प समातेर खुट्टामा लागेको मखान चुसेछ। मेरो मखान झिँगाले लगिदियो। त्यसपछिबाट के भएर आएछ, मक्खी चुस अरे। जो चाहिँ कन्जुस छ त्यसलाई के भयो है। र दिने बानी छैन, जब दिने बानी छैन भने तपाईँको के हुन्छ, असज्ज दानम हुन्छ। अर्को दानम के छ, भय दानम। भय दानम भनेपछि भयले के, डरले, लौ यो दान दिएन भने चाहिँ मारिहाल्छ कि, भरे केही आपत्ति लाग्ने हो कि। म यता मानले आउँदाखेरि आजभोलि युद्ध चलिराखेको छ, गृहयुद्ध, बर्मामा थाहा होला कति त यहाँ युद्ध पीडित भएर आएको पनि मैले देखिराखेको छु। एक ठाउँबाट एक ठाउँ जाँदा हतियारधारीहरू हुन्छन्, सेनाहरू, जन लडाकु सेनाहरू जनतापट्टिका हुन्छन्, सरकारपट्टिका हुन्छन्। अनि जनतापट्टिका सेनानीहरूले पनि हतियार बिलेका छन्। त्यो फला भन्छ नि हामीले त, त्यो दान माग्ने पात्र हुन्छ नि, त्यो पात्रमा आजभोलि चान्चुन त छैन, चान्चुन चिल्लारा हुँदैन। के गरेका हुन्छन् भने गोली हालेर छक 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 पार्दै लौ गोली गट्ठाको लागि दान दिनुहोस् भन्दा अब त्यहाँ दान दिएन भने मान्छेले डरले भए नि त्यहाँ दान दिन्छन्। त्यो दान के भयो? भयो दान। त्यतिखेर त्यो श्रद्धा होस् नहोस्, चेतना कहाँ पुग्यो पुग्यो, होस उडिसक्यो, चेतनाको कुरा नगर्नु, थुर्र कामेर दिन्छ। के दान भयो? भय दान। र त्यस्तो उपमाहरू मैले एउटा छर्लङ्ग हुने मात्रै देखाएको, तर हाम्रो जीवनमा त्यस्ता उपमाहरू कति आउँछन् आउँछन् है। र मेरो दान भय दान भएछ कि भएछैन, अघि मैले मूल्याङ्कन भन्थेँ नि, तपाईँको प्रत्येक दानलाई तपाईँले मूल्याङ्कन गरेर दान गर्नुहोस्, हुन नदिनुहोस् त्यो प्रकारको दानलाई है। अर्को दान चाहिँ के भन्छ भने अदसी मेती दानम भन्छ। त्यो चाहिँ के हो भन्नु चाहिँ नि, पालोको पैसो तिरेको, पालोको बुझ्नु छ नि नेपाली, कसैको घरमा टमाटर तपाईँले पैँचो लिन जानुभयो भने फर्काउँदाखेरि दुईटा टमाटर फर्काइदिनुहुन्छ ब्याजसहित, होइन? किनभने मैले चाहिएको बेला लिएको थिएँ बिचरालाई, अब म फिर्ता गर्छु भन्दा दुईटा टमाटर फिर्ता गर्नुहुन्छ। त्यस्तै एकपटक तपाईँ दान लिँदा, तपाईँले दान उठाउन जाँदा उसले तपाईँलाई दान दिएको थियो है। अब उसको पालो ऊ दान उठाउन आयो मौकामा, ऊ दान उठाउन आउँदा तपाईँले के गर्नुभयो, पालोको पैँचो तिर्नुभयो त्यहाँनिर। ए मेरो पालामा त उसले यति दान गरेको थियो, 1 लाख रुपियाँ दान गरेको थियो, अब उसको अनुहारले भने 1 लाख त दिनै पर्यो। तपाईँको श्रद्धा होस् नहोस् छैन, के उसको खाप्चोलाई हेरेर तपाईँले दान दिनुभयो त्यहाँ। त्यो घरिघरि पर्न आउँछ हामी कहाँमा नि, घरिघरि चन्दा उठाउन आउनुहुन्छ, चिनेको मान्छे, आफूले मन खाएको मान्छे भने ए गाह्रो पिरो मानेर यसको अनुहारले भने दान गर्नै त पर्यो, के गर्ने भनेर दान दिनुहुन्छ। अदसी दानम देती, त्यो प्रकारको दान है। त्यो दान पनि एक प्रकारको हुन्छ। अर्को चाहिँ दशती मेती दानम, त्यो चाहिँ खतरा छ, त्यो हामीले अन्जानमा पनि गर्छौँ। दशती मेती दानम भनेको के हुन्छ भने यो दान गरेर मलाई सट्टामा केही मिल्छ है, यो दान गरेपछि मलाई केही मिल्छ। झन् स्टुडेन्ट्सहरू त के गर्छन् भने, हामी पनि गरेको थियो पुरानो एक्जाम दिनु जाँदा, पढेको छैन, क्वेसन पेपर कस्तो आउँछ आउँछ, अनि गएर भगवान् कहाँ गएर मोमबत्ती बालेर भगवान् आजको यो पेपर चाहिँ पार गरिदिनु होला, म जीवनभर हजुरको अगाडि टाउको टेकाउँछु ल है। व्यापारी हो भने त्यसै जान्छ, भगवान् मेरो यो पत्थर चाहिँ बिक्री होस्, मैले चाहिँ यति दान गर्छु, ठ्याक्कै लो, कम हुँदैन। बार्गेन गर्छ गएर भगवान्लाई, के वार्ता गर्छ भगवान्लाई। अनि त्यो चाहिँ के हो भन्नुहुन्छ भने केही प्राप्त गर्नको लागि केही फेरि मिल्छ भनेर हामीले दान गरिन्छ। फेरि भनिन्छ नि हामी, ए यो जन्ममा दान गर्यो भने पो पूर्व जन्ममा फल मिल्छ हो, मिल्छ भनेर त्यही आशले पनि दान गर्ने थुप्रै पनि हुन्छन्। के गरेको भन्दा त्यो दान गरेको होइन, हुन्डी राखेको। यताबाट हुन्डी राखिदियो, अर्को जन्ममा गएर त्यो हुन्डी फेरि मिल्छ भन्ने है। र त्यो प्रकारको आफ्नो दान, त्यो प्रकारको दान भएको छ कि भएको छैन, तपाईँले आफूलाई आफै जाँच्नु पर्यो तपाईँले दान गर्दा। अर्को चाहिँ साहु दानन्ती दानम देती भनेको के हो भने पुर्ख्यौली पिँडो थामेको त्यो दान चाहिँ कस्तो भने मेरा हजुरबाउले पनि दान गर्नुभएको थियो। हजुरबाउ हजुर एकन बाजे, बाजे एकन बाजे आउँछ तपाईँहरूलाई? हँ, बाजे एकन बाजे, बाजे दुवा जिजु बाजे, बाजे त्यहाँ कुप्रा बाजे होइन, अनि कुप्रा बाजेबाट माथि लुप्रा बाजे होइन होला हो, लुप्रा बाजे त हँ, लुप्रा बाजे हुँदा हुँदै लोप्रा बाजे होला फेरि, नेपाली भाषा गाह्रो छ नि फेरि। ठिक छ, त्यसरी पुस्तौनी सात पुस्तेदेखिबाट यहाँ यसरी दान गर्नु है। आज भयो अझ छ, यहाँ दान गरेन भने कुलदेउता रिसाउँछन् त्यस्ता भन्ने पनि छन् अझ त्यही। अनि कुलदेउता रिसाउँछन् भन्ने डरले दान गर्ने पुर्ख्यौली बाउ बाजे बराजु बाउ गरेर आए मैले पनि गर्नै पर्छ भनेर। उसलाई दानको महत्त्व पनि थाहा छैन, श्रद्धा भन्ने कुरा पनि थाहा छैन होइन। के छ, पुर्ख्यौली दान गर्दै आउनु परम्परा निभाएको उसले के हो, कतै तपाईँको दान पनि परम्परा पुर्ख्यौली दान त भएको छैन, जाँच्ने कुरा हो। भएछ छैन राम्रो हो, भएछ भने सुधार्नु पर्यो होइन त्यसलाई। अब अर्को चाहिँ अधातुन्ती दानम देती। अधातुन्ती दानम देती भनेको चाहिँ के हो भने भन्ते भिक्षुहरू भिक्षाटन जानुहुन्छ, सोच्नुहुन्छ ए उहाँहरूले त हामी त पकाएर खान्छौँ, मिठो मिठो पकवानहरू खान्छौँ होइन। मानौँ कि अधिकांश हाम्रो समय त खारै बित्छ, जिब्रोको स्वादको पछि है, जिब्रोको स्वादको पछि यति तानिन्छौँ हाम्रो कमाएको पैसा जति खानामै खर्च हुन्छ हो। भन्न त भन्छौँ हामी पटिसङ्खा योनिसो पिण्डपातम पटिसेवामी होइन, यो आहार भोजनलाई स्वार्थका लागि होइन, होइन बलका लागि होइन, कि बलका लागि खानुहुन्छ, खाएर कसैलाई भकुराउन खाइँदैन नि, तर भनिन्छ, तर वास्तवमा आचरण गरिन्छ त। मिठो छ भने भक्काचुर खायो, बरु पछि जाम्ला डाक्टर कहाँ देखाइ जाओस्। डायबिटिस छ, उहाँ रसभरी देख्यो भने ए एउटा त खाइदिइहाल्छु, पछि एउटा औषधि खान्छु। यति जिब्रोमा तानिएको छ कि जिब्रोमा झुन्डिएको छ कि उसलाई थाहा नै छैन म यति झुन्डिसकेँ कि मलाई यो चिज नभइकन हुँदैन भन्ने है। एउटा प्रश्न आउँछ, हामी खानका लागि बाँचेको हो कि बाँच्नका लागि खाएको हो? अनि यहाँ भाइ बहिनीहरू, are you sure eat to live or live to eat? के भन्छौ? लिभ टु it, bus live to it है। it to live भयो भने हुन्न, खानको लागि बाँच्यो भने के हुन्छ? मोटो भइन्छ। फेरि मोटा मान्छे रिसाउलान् उपासक है, मलाई नै भन्यो भन् ठान्नुला, गाह्रो छ यहाँ माथिबाट भन्न पनि है। कोही कोही रिसाउनुहुन्छ, ए भन्तेजीले चाहिँ मलाई नै हेरेर भन्नुभयो ल आज भनेर, अगाडिबाट जाँदा नाक मुख खुम्चाएर यसरी हेर्नु गाह्रै छ यहाँ पनि। हामी बाँच्नको लागि खाएको, त्यस्तै भन्ते भिक्षुहरू बिचरा उहाँहरूले त पकाएर खान सक्नुहुन्न, हामी त पकाएर खान्छौँ, बिचरा नसक्ने उहाँहरूलाई गाह्रो हुन्छ, दान दिइहालौँ भनेर दान दिने। त्यस्तो कि के हो भने एउटा दया जस्तो के जस्तो होइन, त्यो देखेर दिएको भन्ने खालको त्यो दान हुन्छ। सबभन्दा खतरा आउँछ है। अब हेर्नुहोस्, एकभन्दा एक। र तपाईँ हामीमा हुने मनस्थिति त्यस्तो हुन्छ कि दान गर्दा गर्दै पनि हाम्रो मनस्थिति त्यता लम्केर पुगेको हुन्छ। इमं मे दानम ददतो, इमं मे दानम ददतो कीर्ति सद्दो भनेको यो दान दिए भने मेरो कीर्ति रहन्छ। हेर्नुहोस् है, एउटा कुनै दान दिए भने आहा छोरा नाति पलाती खलाती त्यसबाट आउने जति सन्तान छन् तिनले मेरो नाम चिन्दछन्, अमर रहन्छ है। उसको उद्देश्य के रह्यो? कीर्ति सद्धो अरे के कृति, कृति रहन्छ भनेर एकदम उसलाई चाहिँ के हो भने त्यसमा आश भएर कि कृति रहनको लागि नै गर्छ। उसलाई दान दिनुभयो, यो दानमा कतै साइनबोर्ड लेखिन्छ? लेखिँदैन भन्यो भने उसले खुम्चाइहाल्छ, होइन सबैले देख्ने ठाउँमा। दान गर्न पनि भित्र उसले टोयलेट दान गर्दैन, म ऊ दान गर्छ। गेट त सबैले देख्छ नि त लेखेको, आहा भनेर उसलाई सबैले वाह वाह गर्छन् नि होइन, त्यो वाह वाह चाहिएर उसले दान गर्छ। कीर्ति सद्धो। इदम मे दानम ददतो कल्याणो, कल्याण हुन्छ भनेर, मेरो भलो हुन्छ भनेर, मेरो भलो हुन्छ भनेर त्यस्तो उद्देश्य राखेर उसले दान गर्छ। र त्यो दान पनि स्वच्छ श्रद्धाले गरेको दान सिद्ध हुन्छ त? हुँदैन है। अघि भनेको तिनवटा चेतना सिद्ध हुन्छ त? हुँदैन। त्यस कारणले गर्दा यो छ। अब कस्तो दान गर्ने त? मैले सहयोग गर्न नि, परोपकार। दान भनेको मुख्य धेरै कुरो होइन कि मान्छेको चित्त लोभ, क्रोध, मोहमा डल्लो परेको हुन्छ। ती तिनटाले डल्लो पारेको हुन्छ, मन धमिल्याएको हुन्छ। क्षण क्षणमा तपाईँलाई एक थोक भइराखेको हुन्छ। यदि तपाईँको मनलाई छाडा छोडिदिने हो भने कि रिसाएको हुन्छ, कि लोभ्याएको हुन्छ, कि मोहमा परेको हुन्छ। त्यो अवस्थाबाट छुटकारा पाएको हुँदैन मनले। र दान दिनु भनेको तपाईँमा लोभ कम गराउनु हो। तपाईँले जुन भन्नुहुन्छ नि गिभ गिभ मी भन्नुहुन्छ नि, देऊ देऊ मलाई देऊ भन्ने मनलाई परोपकार अरूलाई देऊ, त्यो मन पर्यो, लोभ कम गराउने मेन रिजन चाहिँ नि दानले के गराउँछ, तपाईँमा भएको मनमा उब्जन हुने लोभ कम गराउँछ। र हामी त्यो लोभ कम हुनको लागि एक प्रकारले प्र्याक्टिस गरेको, कर्म र कर्मको फल छँदैछ त्यो आफ्नो ठाउँमा, त्यो प्राप्त हुन्छ नै। कता तपाईँले हुँदैन भन्ने नचिताउनुहोस्, तपाईँले चिताए पनि हुन्छ नचिताए पनि हुन्छ। राम्रो कर्म गर्नुभयो भने राम्रो त्यसको फल तपाईँलाई प्राप्त हुन्छ नि, हामी विश्वास पनि गर्छौँ। दान परोपकार, जसलाई पनि तपाईँले सहयोग गर्ने मन बनाउने। बुद्ध शिक्षा भनेको त मान्छे मान्छे कसरी हुने, असल मान्छे कसरी हुने, त्यति हो बस। Concentrate yourself, purified your mind भन्छ कि तपाईँको मनलाई मान्छेको मन गराउनुहोस्। एकचोटि आफूलाई आफै प्रश्न गरौँ, मलाई मान्छे भन्छन्, के मान्छेमा हुनुपर्ने गुण छ त ममा, छ कि छैन? बस प्रयास जीवनभर गर्न पर्यो, म मान्छे मान्छे भएर कसरी बाँच्ने, त्यसमा नै डेडिकेट हुन्छ, त्यसमा नै हामी अभ्यास गर्दै जान्छौँ। मैले एउटा विदेशमा कति दान गर्छन् भने स्क्यान्डिनेभियन कन्ट्रिज भन्छ नि, जहाँ कि भगवान पनि मान्दैनन्, देउता पनि मान्दैनन्, केही पनि मान्दैनन्, नास्तिक भन्छ, पेगन भन्छ उनीहरूलाई। नास्तिक देशहरू छन् दुई चारवटा। तर उनीहरूले पनि जब दान पर्यो, प्रकृति प्रकोप आयो, भूकम्प आयो, बाढी आयो, आगलागी भयो, महामारी फैलियो भने ती देशहरूले धेरै दान गर्छ। हिँड्दा हिँड्दै जे साइनबोर्ड देखे महामारी हो, भूकम्प पीडित छन् भन्यो भने लाएका गहनाहरू कोटहरू खोलेर दिन्छन्, पैसाको खल्ती रित्याएर जान्छन्, त्यसरी दान गर्छन् उनले। त्यहाँबाट एउटा मैले लेख पढेको थिएँ, आमाले छोरालाई जा त छोरा पल्तिर घरबाट चिनी मागेर ले त भन्नुहुँदो रहेछ। छोरो पनि जान्छ, आन्टी आन्टी आमाले मुवाले भन्नुभएको अलिकति चिनी दिनुहोस् अरे भन्दा, ए हो छ नि छ नि बाबु लौ भनेर आमाले चिनी दिएर पठायो। अनि अर्को पटक फेरि नुन, अर्को त भन छोराले आमा चिनी हामी कहाँ थुप्रो छ, नुन हामी कहाँ पनि थुप्रो छ, किन त्यो आन्टी कहाँ तपाईँले माग्न पठाउनुहुन्छ मलाई? हेर छोरा यस्तो छ, त्यो आन्टी स्वाभिमान छे, अलिकति धन सम्पत्तिको कमी छ उनलाई, एक दिन कमाएर एक दिन खानुपर्छ र न अपुग धेरै हुन्छ उनलाई, र म छिमेकी भएर ला तिमीहरूलाई सहयोग भन्यो भने स्वाभिमान छे लिन्ने, त्यसरी गएर दियो भने लिन्ने। अनि मैले चाहिँ नचाहिने कुरा मैले थोरै थोरै उसँग मैले मागेर उसलाई आवश्यक परेको बेलामा उसलाई मसँग माग्न सङ्कोच गरिदिने, दिदी मेरो यो सिद्धेछ दिनुहोस् त, नभए पनि दिदी दिनु, किनभने उसले मैले त्यो बानी बसालिदिएको, उसलाई अप्ठ्यारो नपरोस् भनेर पुल बाँधिदिएको। अरे हेर्नुहोस् त कति राम्रो है, उसको मनस्थिति चेतना हेर्नुहोस् त कति शुद्ध चेतनाले उसलाई त्यो लिन पनि अप्ठ्यारो नहोस् भनेर उसले चाहिँ पुल बाँधिदिएको के, बस कति पवित्र चेतना। गर्दाखेरि सबै चेतनामा निर्भर पर्छ। हामी दान गर्दा के भनेर दान गर्छौँ? निब्बानस्स पचयो होतु हामीलाई सिकाउनु भएको छ होइन? हामी अघि भनेको 7-8 प्रकारमा पर्दैनौँ, पर्छौँ त? हामी के चिताउँछौँ? पचय होतु। तर उपासकहरू, बुद्धले भन्नुभएको छ अत्तहि अत्तनो नाथो, निर्वाण पुर्याउने पनि आफैले हो। बुद्धले आएर तपाईँलाई लानुहुन्न, बुद्धले बाटो देखाइदिनु भएको है। बुद्धको मूर्तिको अगाडि जति पटक टाउको फोर्नुहोस्, ठोक्नुहोस्, बुद्धले लानुहुन्न। बुद्धले मार्ग सिकाइदिनु हो। त्यो मार्गमा बुद्धले सिकाएको अष्टाङ्गिक मार्गमा हिँड्ने, हिँडेर बल्ल हामी त्यो ठाउँमा पुग्ने होइन। दान पुण्य गरेको छु भनेर ढुक्क परेर कानमा तेल हालेर नबस्नुहोस् है। दानले सुगति प्राप्त गर्न सक्छ, स्वर्ग पुर्याउला, सुगति प्राप्त गर्ला, तर निर्वाण प्राप्त गर्नको लागि चाहिँ अभ्यास गर्नु पर्यो कि परेन? विपस्सना गर्नु पर्यो कि परेन? हो, चार आर्य सत्य बुझेर विपस्सना गरेर गरेको दान चाहिँ नि सबभन्दा उत्कृष्ट दान। विपस्सना गर्यो भने मन सङ्लो हुन्छ, सङ्लो मनले गरेको दान सङ्लो पुण्य हुन्छ। त्यसै कारणले भन्ते भिक्षुजीहरूले आशीर्वचन दिँदा के भन्नुहुन्छ? तपाईहरूले गरेको दानको पुण्यको चेतनाले, पुण्यको चेतना निर्वाण प्राप्त गर्ने दहरिलो साधन बनोस् भनेर आशीर्वचन दिनुहुन्छ कि दिनुहुन्न? बस अब प्रयास गर्ने जिम्मा कसको भयो त? हो, आज 5 दिन भइसक्यो है, प्रयास जारी छ र यो प्रयास सफल हुन्छ भन्ने पनि आश छ। हुन त कुरा थुप्रै छन्, दिनुपर्ने देशना बुद्धले सिकाएको यो राम्रो कुरा, असल कुरा, कुशल कुरालाई चाहिँ सेयर गर्न मन लाग्छ कि है। मैले यो आचरण गरेर, मैले यो अभ्यास गरेर, मैले प्र्याक्टिस गरेर जो पाएको छ नि, जुन आनन्द छ, जुन चाहिँ पाएको आनन्दलाई नि यस्तो हुँदो रहेछ कि सेयर गर्न पाऊँ, उसले पनि पाओस्, उसले पनि अभ्यास गरोस् भन्ने हुँदो रहेछ। त्यो चेतनाले बोल्दा बोल्दै समय पनि सिद्धिँदो रहेछ है। त्यही ध्यानमा दिनु पर्यो। हामीलाई समय छैन, छोटो समय छ। मान्छेले नजान्ने कुरामा बुद्धले दर्शाउनु भएको छ, सिकाउनु भएको छ। कहिले मर्छु, कहाँ मर्छु, कसरी मर्छु भन्ने कुरा कसैले पनि जान्दैन है। कालले ढोकामा बसेर कुटकुट्याइरहेछ तपाईँलाई, टप्प टिप्यो, लग्यो, मिति पुग्यो, टारेर टर्दैन त्यो। कसैले टर्छ? बस मृत्युलाई उछिनेर हामीले गर्नुपर्ने काम अभ्यास गरेर मृत्युलाई जतिखेर आउँछस् आ, मेरो मन डगमगिन्न भनेर एक किसिमले एक प्रकारले मर्न तयारी हुने हो, मर्न सिक्ने हो। मृत्युलाई हामीले शान्तिपूर्वक सामना गर्ने हो। यही नै हो बुद्धले सिकाउनु भएको, यही नै जीवनको सिद्धान्त हो। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि। यो भनेको म बुद्धको शरणमा, धम्मको शरणमा, सङ्घको शरणमा प्राणै अर्पण गर्छु, मेरो जीवनलाई अर्पण गर्छु, बुद्धले सिकाएको मार्गमा म जीवनभर हिँड्छु भनेर प्रतिज्ञा गर्नुभयो र त्यसरी नै हिँड्नुभयो भने बल्ल तपाईँहरू असली शरणागामी हुनुभयो। र हुन पनि प्रयास गर्नुहोला, गरौँ, हामी पनि गर्दैछौँ र गन्तव्यमा पुग्नुपर्छ भन्दै आजको देशना समाप्त गर्दछु। नमो बुद्धाय। अबको क्षणमा हामी दानीदाताहरूलाई मैत्री पुर्याउँछौँ। सबैलाई आउँछ होला नि कण्ठ। आज दान, हजुर, दान पहिला दानीदाताहरूको सुनौ, त्यसपछि अनुमोदन गरौँ।
आज मिति 2024 साल 12 महिनाको 30 तारिक र दियो भोजन दान गर्ने दानीदाताहरूको नामावली म यहाँबाट प्रस्तुत गर्न चाहन्छु। प्रेम पुटल पित्तल बिष्टा संसार कटवाल कुमार बाराकोटी सपरिवारबाट दियो भोजन दान। शिवा सुबडी सपरिवारबाट दियो भोजन दान। स्वर्गीय पिता टोकनारायणलाई उद्देश्य राखी माता कुमारी तिवारीलाई प्रमुख राखी गङ्गाराम तुलसा तिवारी सपरिवारबाट दियो भोजन दान। ध्रुव अधिकारी सपरिवारबाट दियो भोजन दान र सबैले साधुकार बोलिदिनु होला। साधु साधु साधु। यो
आहार भोजन दान गर्ने दानीदाताहरू सबै काय शरीरले दान गर्ने वेयावच्चहरू सधैँ सुखी रहन्, शान्ति रहन्, निरोगी रहन्। शासनको काम गर्न सधैँभरि अगाडि बढिरहन्। यो आहार भोजन दान गर्ने दानीदाताहरू सबै काय शरीरले दान गर्ने वेयावच्चहरू सबै सुखी रहन्, शान्ति रहन्, निरोगी रहन्। शासनको काम गर्न सधैँभरि अगाडि बढिरहन्। यो आहार भोजन दान गर्ने दानीदाताहरू सबै